प्रियहरू, बारक मोर पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। मैले यो दिने बारेमा धेरैचोटि परमेश्वरको वचनबाट त्यहाँ तपाईँहरूलाई सुनाइसकेको छु, तर पनि आज एकपटक फेरि यो दिने सम्बन्धमा बोल्न मन लाग्यो। म परमेश्वरको वचनबाट केही कुराहरू तपाईँलाई सेयर गर्नेछु। दिने कुरालाई परमेश्वरको पवित्र वचनले के भन्छ त्यो कुरालाई हामीले जानेको राम्रो हुन्छ। पास्टरले मागो भनेर चाहिँ तपाईँलाई मैले नसोचौँ, तर परमेश्वरको वचनले के भन्छ भन्ने कुरालाई हामी सोचौँ। हिब्रूको किताब 11:17-19 हेरौँ। विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए, तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। यिनकै विषयमा यसो भनिएको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसहाकलाई फिर्ता पाए। प्रियहरू, यहाँ दिने बारेमा छ, तर कसैलाई केही दिन सजिलो चाहिँ हुँदैन है। वचनले भन्छ हामीले विश्वासमा दिन सक्छौँ भनेर वचनले भन्छ। परमेश्वरको पवित्र वचनले दिनु भनेको छ। यो सुन्दा दिनु भन्ने शब्द सजिलो लाग्दैन। तपाईँले परमेश्वरको वचन पढ्नुहोस्। परमेश्वरको वचन बाइबलमा विश्वास भन्ने शब्द 272 पल्टले उल्लेख भएको रहेछ। परमेश्वरलाई प्रार्थना गर्नु, परमेश्वर अरूको लागि प्रार्थना गर्नु भनेर 371 पल्ट उल्लेख भएको रहेछ। परमेश्वरलाई प्रेम गर्नु, एकअर्कालाई प्रेम गर्नु भनेर 714 पल्ट उल्लेख भएको रहेछ। तर तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा के रहेछ भने दिनु भन्ने शब्द चाहिँ बाइबलमा 2162 पल्ट उल्लेख भएको रहेछ। परमेश्वरले उहाँको वचनमा दिनु भन्ने शब्द धेरैपल्ट दोहोऱ्याउनु भएको रहेछ। दिनु भन्ने बारेमा, देऊ भन्ने बारेमा परमेश्वरले उहाँको वचनमा खुलेर चर्चा गर्नुभएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले पनि खुलेर चर्चा गर्दै यो कुरालाई पालना गर्नुपर्छ। हिब्रू 11:17-19 पढ्दा हामीले दुईवटा कुरा महत्त्वपूर्ण रूपले भेट्टायौँ। एउटा चाहिँ विश्वास र एउटा चाहिँ दिनु भन्ने। विश्वासी जीवनमा यी दुईवटा कुरा सँगसँगै जानुपर्दछ प्रियहरू, विश्वास र दिने कुरा। अब्राहमलाई परमेश्वरले माग्दा रुपियाँ पैसा माग्नु भएन। अब्राहमलाई परमेश्वरले रुपियाँ पैसाभन्दा महान कुरा माग्नुभयो। अब्राहमले परमेश्वरले मागेको कुरा इन्कार गरेनन्। अब्राहमलाई परमेश्वरले उनको एउटा मात्र छोरा माग्नुभयो। अब्राहमले परमेश्वरको प्रतिज्ञामा विश्वास गरे र छोरालाई बलि चढाउन लगे भनेर बाइबलले भन्छ। हामीलाई परमेश्वरले यो प्रकारको कुरा माग्नु भएको छैन नि प्रियहरू। जे माग्नु भएको छ त्यो चाहिँ हामीले दिनुपर्छ भन्ने कुरा परमेश्वरको वचनले दर्शाउँछ। अब्राहमले भनेको छन् कि परमेश्वरको प्रतिज्ञामा उनले विश्वास गरे। वचनले भन्छ परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने अब्राहमले सोचेर भनौँ भने उनले इसहाकलाई फिर्ता पाए भनेर परमेश्वरको वचनमा लेखिएको छ। हामीले पनि परमेश्वरको प्रतिज्ञामा विश्वास गरेर दिनुपर्छ। विश्वास चाहिँ जहिले पनि दिने कुरामा व्यक्त हुँदछ। तपाईँले याद गर्नुहोस्, अब्राहमले परमेश्वरको प्रतिज्ञामा विश्वास गरेर दिए। तपाईँले जहिलेसम्म परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नुहुन्न, तपाईँले दिने आँट र दिनलाई आँट गर्नुहुन्न। तपाईँले सत्य कुरा थाहा पाउनुहोस्। विश्वास चाहिँ जहिले पनि दिनुमा व्यक्त हुन्छ। कसैले म विश्वासी हुँ भन्छ तर दिँदैन भने ऊ सच्चा विश्वासी होइन प्रियहरू। विश्वासको बारेमा केही जानकारी पाएको मानिस हुन सक्छ। विश्वास नभएका मानिसहरू चाहिँ हरेक महिना तलब आएपछि, हरेक हप्ता आफूले कमाएको कुराहरू हामी ज्याला पाएपछि परीक्षामा परेर जान्छन्। परीक्षामा पास हुनुभयो भने त ठिकै छ, फेल हुनुभयो भने अहिलेसम्म तपाईँले गरेको प्रार्थना, गरेको आराधना, दिएको भेटी दशांश, गाएको भजन कोरस र तपाईँले परमेश्वरलाई गरेको स्तुति प्रशंसाको कुनै अर्थ लाग्दैन। आफ्नो विश्वासलाई अर्थपूर्ण बनाउनुहोस् प्रियहरू। तपाईँ र मेरो परमेश्वर प्रतिको विश्वास र दिने कुरा सँगसँगै जानुपर्छ। तपाईँलाई थाहा छ, मानिसहरूले विश्वासमा मात्र होइन अविश्वासमा पनि दिन्छन्। धेरै विश्वासीहरूले चर्चमा दिँदा कुनै न कुनै आशा राखेर दिन्छन्। आशा राखेर, कुनै स्वार्थ राखेर दिनुलाई चाहिँ विश्वास भनिँदैन। तपाईँलाई थाहा छ, कति मानिसहरूले पास्टरहरूसँग, फादरहरूसँग मन मिलेन भने मैले दिएको भेटी दशांश फिर्ता दिनु, फिर्ता गर भन्छन्। यो विश्वासमा दिएको दशांश भेटी केही पनि होइन, यो नाटक र नौटङ्की मात्र हो। तपाईँलाई थाहा छ, तपाईँले परमेश्वरलाई दिनुभएको भेटी दशांश कसैले दुरुपयोग गर्यो भने पनि तपाईँको इनाम गुम्दैन, बरु दुरुपयोग गर्ने मानिसको इन्साफ परमेश्वरले गर्नुहुन्छ। तपाईँले वचन पढ्नुभएको भए तपाईँलाई यो कुरा जानकारी छ। तपाईँसँग विश्वास छ भने विश्वासले दिने कुरालाई अगाडि धकेलिरहन्छ तपाईँलाई। तपाईँले दिनलाई मुख होइन प्रियहरू, मुठी खोल्नुपर्छ। तपाईँ र म माकेडोनियाको चर्चलाई हेरौँ। दोस्रो कोरिन्थी 8:1-3 भाइयो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा पनि तिनीहरूले उदार चित्तले दिए। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। दिनु भनेको चाहिँ तपाईँसँग प्रशस्त भएर दिनु भनेको होइन प्रियहरू। माकेडोनियाका विश्वासीहरू गरिब थिए, कष्टमा थिए, घोर दरिद्रतामा थिए, तर तिनीहरूले उदार चित्तले आफ्नो औकात अनुसार दिए। यो हो विश्वास भनेको चाहिँ। दिने कुरा तपाईँसँग कति छ भन्ने कुरामा आधारित हुँदैन, तपाईँसँग भएको विश्वासमा आधारित हुन्छ। धेरै विश्वासीहरूले दिनुपर्ने कुरा नभएर नदिएको होइन, लोभ गरेर विश्वास कमजोर भएर नदिएको हो। आफ्नो विश्वासलाई बढाउनुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ तपाईँको गरिबीबाट, अभावबाट छुटकारा पाउन चाहनुहुन्छ भने परमेश्वरको भाग परमेश्वरलाई दिनुपर्ने दशांश, भेटी, द्रव्य दान दिन थाल्नुहोस्। दिनुले तपाईँलाई प्रशस्ततातिर लिएर जान्छ। अब्राहमले परमेश्वरले भनेको वचनमा विश्वास गरे, हामी पनि विश्वास गरौँ न। तपाईँ र मैले परमेश्वरलाई दिने कुरा आज्ञाकारितासँग सम्बन्धित छ। तपाईँसँग प्रशस्त भएर दिने होइन, प्रशस्तताका साथ दिने हो। तपाईँ माकेडोनियाका विश्वासीहरूको अवस्थालाई हेर्नुहोस्। दोस्रो कोरिन्थी 8:4 तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे भनेर पावलले गवाही दिएका छन्। प्रियहरू, यहाँ दिनलाई अनुरोध गरे भनेर लेखेको छ। हामी चाहिँ दिनुपर्छ भन्दा पनि दिँदैनौँ। माकेडोनियाका विश्वासीहरूको अवस्था चाहिँ गरिब छ, तर तिनीहरूको हृदय चाहिँ धनी छ। हाम्रो चाहिँ परिस्थिति धनी छ, तर हाम्रो हृदय चाहिँ गरिब भएको छ। कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा पनि तिनीहरूले उदार चित्तले दिए भनेर लेखेको छ। माकेडोनियाको चर्चका मानिसहरू कष्टमा थिए, अभावमा थिए, घोर दरिद्रतामा थिए, तर दिने कुरामा अगाडि थिए। दिने कुराले हामीलाई परमेश्वरको प्रशस्ततामा लगेर जोड्छ। हितोपदेश 11:24-25 लेखिएको छ, केही मानिसले उदार चित्तले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उदार मानिसको फलिफाप हुन्छ। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। यहाँ एउटा मानिस धनी हुनलाई जोगाएर राख्छ र पनि गरिब नै हुन्छ। एउटा मानिससँग छैन र पनि उदार चित्तले दिन्छ भनेर यहाँ लेखेको छ। प्रियहरू, अन्धकारले मुठी खोल्न दिँदैन प्रिय, ज्योतिले मुठी खोल्न भन्छ, मुठी खोल्नेले झन धेरै पाउँछ भनेको छ। दिने कुराले तपाईँलाई परमेश्वरको आशिषमा लगेर जोड्छ। विश्वासमा जिउनुहोस्, विश्वासी हुनुहोस्, दिने कुरामा तत्पर हुनुहोस्। फिलिपी 4:19 पद पढेर म तपाईँलाई केही उत्साह दिन चाहन्छु। तर फिलिपी 4:19 पदलाई बुझ्नलाई चाहिँ फिलिपी 4:15 देखि 18 सम्मका पदहरू राम्ररी पढेको हुनुपर्छ। अनि मात्र तपाईँले 19 पदमा परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहुनेछ भन्ने कुरामा विश्वास गर्न सक्नुहुन्छ। दिने कुरा तीन प्रकारको छ प्रियहरू। तपाईँले दिने कुरालाई अनुशासित बनाउनुहोस्। पहिलो कोरिन्थी 6:2 प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कमाइ अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्न नपरोस्। म आएपछि तिमीहरूले चाहेका मानिसहरूलाई परिचय पत्र दिएर तिमीहरूका भेटीलाई यरूशलेम पठाउनेछु भनेर पावलले भने।
यहाँका विश्वासीहरू हरेक हप्तामा परमेश्वरको भाग छुट्याउँथे। दिने अनुशासनले तपाईँको मुडसँग सम्बन्ध राख्दैन। तपाईँको मुड जस्तो भए पनि तपाईँले परमेश्वरको भाग छुट्याउनु पर्छ। यो दियाई चाहिँ अनुशासित भएर दिने दियाई हो। अनि अनुशासित भएर दिने दियाईभित्र चाहिँ दशांश, भेटी, दानहरू, अगौटे फल बालीहरू पर्छन्। अर्को दियाई चाहिँ देखेर दिने दियाई हो। यो याकुबको किताब 2:15-16 लेखेको छ। कोही भाइ वा कोही बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनौँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छौ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैनौ भने त्यसबाट के लाभ हुन्छ भनेको छ। यो प्रकारको व्यक्तिलाई दिने कुरा चाहिँ यो दियाई चाहिँ देखेर दिने दियाई हो। 17 पदले भन्छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो भनेको छ। भेटी दशांश चाहिँ देखेर दिने होइन, आज्ञाकारी भएर अनुशासित भएर दिने हो, विश्वासमा दिने हो। गरिब दुखीहरूलाई चाहिँ अवस्था अनुसार देखेर दिने हो। प्रियहरू, प्रेरितको किताब 4:34-37 यरूशलेम चर्चमा आवश्यक हुँदा त्यहाँका विश्वासीहरू जग्गा जमिन बेचेर विश्वासीहरूले ल्याए भनेको छ। प्रेरितहरूका ल्याएर चरणमा राखिदिए भनेको छ। यरूशलेमको चर्चमा भएका विश्वासीहरूले चर्च र प्रेरितहरूको खाँचोलाई पुरा गर्न जग्गा जमिनहरू बेचेर ल्याएर रुपियाँ पैसाहरू राखिदिन्थे भनेको छ। हुनेहरूले आफ्नो जग्गा जमिन बेचेर प्रेरितहरूका चरणमा राखिदिए। यो प्रकारको दियाई चाहिँ अभिषेकको अधीनमा भएर दिने दियाई हो प्रियहरू। यस्तो प्रकारको दियाई निरन्तर दिन सकिँदैन, एक दुई पटक दिन सकिन्छ होला। तपाईँलाई परमेश्वरको आत्माले दिन सिकाउनुहुन्छ। परमेश्वरको आत्माले सिकाउनु भएको कुरामा तपाईँ आज्ञाकारी हुनुहोस् अनि तपाईँले आशिष पाउनुहुनेछ। दिने कुरा चाहिँ विश्वासबाट सुरु हुन्छ। विश्वास चाहिँ दिनुमा व्यक्त हुन्छ। धन्यवादी भएर परमेश्वरको वचनले भनेको कुरा दिनुहोस् प्रियहरू। परमेश्वरले तपाईँलाई यस वचनमा आशिष दिउन्। बारक मोर। जय मसीह।